आएको यो र म त्यही पनि हाउडे अचानक आएको। देखिस् नि, हो यसलाई भन्छ क्या अचानक। यो चाहिँ मलाई होइन त खालि अचानक कता कता जान्छस् भन्छ होइन, अनि आज यसले थाहा पायो क्या अचानक आउँदा।
प्रमुखज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र साकेला सिलिप प्रस्तुत गरिदिनु न निर्धारित समय 6 मिनटमा आफ्नो सिलिप प्रस्तुत गरिदिनु म किराँत र यहाँका कचन कवल साकेला टोलीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यतातिर चाहिँ यस्तै छ है गाई, यस्तैतिर मसिनादेखि नै हो कि गर्ने भनेको सानो केटाकेटीहरू छ क्या। सबैजना आफ्नै पारामा आफ्नो टोली भनौँ न। हेर सुन लगाएर यत्रो यत्रो। कहाँ गयो तेरोहरू चाहिँ? तेरो भाइहरू चाहिँ फेरि यत्रो यत्रो पनि कस्तो खतरा बनाइदिन्छ यार। आम्मा, आफ्नो उयो भनेको त सानैदेखि सिक्नुपर्छ क्या। हेर सिकाउँदा के गर्ने, हामीलाई त सिकाएनन् पनि केही आउँदैन। आफ्नो जातको पनि छ्या रिस उठ्ने देखेर पनि कस्तो जेलस फिल हुन्छ यार। हेर यत्रो यत्रो छ उयो बजाउने भाइहरू हेर्नु न त्यहाँ। यहाँ पैसाहरू टिप, यसलाई टिप। अब चाहिँ हामी चटपटे हान्दिन आँटेको, चटपटे हान्दिने। अब
हान्दिन आँटेको होइन,
जाँड छैन तिमीहरू घरमा?
गुलियो छ,
छ, ल भरे खाइदिनु गएर।
एकदम कडक छ, गुलियो छ। मालिस भने मलाई नभन्नु होला, खोर्सानी लाउँछु नि हौ एकचोटि।
ए खाने हो, जातले पाएको हान्ने हो जाँड होइन।
जातले पाएको, हातले लिएको, मुखले खाएको।
हानिदेऊ फर्स्ट बाइट।
पैसा भेटाएको छु 20 रुपियाँ, यसै खाएको है।
मैले देखेको यसले टिपेको। मिठो छ। अजिना पुगेन भने अजिना हाल ल। अब हामी चाहिँ चटपटे खाएर हिँडेको। अब ओइ आइज यता। प्याजी कसरी हान्डी? कसरी प्याजी? 20 को 4। यो दिन न 20 को। यो ढुङ्ग्री,
ढुङ्ग्री पनि 20, पापड 10।
ढुङ्ग्री एउटा अनि 20 को प्याजी दिन त।
प्याजी मात्रै 1 2 3 4।
अँ
यो 20 को भयो। यो छ बाबु।
अँ अब एउटा ढुङ्ग्री जुन लगे पनि कसैको छैन नि।
ढुङ्ग्री आफै रोजेर लानु। छैन एकदम अहिले ताजा छ।
ल ल ल। यस्तो भन्दा पनि नि हिँड्न के? ए यहाँ राम्रो पाउँदैन होला, उतै किन्नु। यस्तोमा धोत्रे मालहरू पाउँछ हौ। स्कुल हराएको हो स्कुटी। अब यस्तो अचानक भनेको कस्तो हुँदो रहेछ भनेर।
अचानक आएको है,
अचानक तेरो अचानक गर्थिस् त, अचानक भनेको।
निस्केको। अनि 20 रुपियाँको त केही किनेन त।
यो अहिले एकछिनबाट किनेर खाने हो।
भेट्टाको पैसा हामीले 20।
Very good. हामी चाहिँ लाग्यो घरतिर अब।
अचानक
आजको मेलाको भिड
मेला अचानक आएको भन।
अचानक आएको, अचानक।
मैले पत्याएको थिइनँ अचानक भनेर यस्तै हुँदो रहेछ भन भन।
हो रहेछ, यस्तै हुँदो रहेछ अचानक भनेको चाहिँ।
म कहीँ घुम्न जाँदा त म अचानक गएको सरिता भन्दाखेरि त कस्तो पत्याउँदिनस् नि। अब हामी यहाँ आउँछौँ
अचानक जान्छन् मान्छेहरू यसरी छोडेर। मेरो छोरी र बाउको घर यही हो।
सँगसँगै लाग्दैछ।
उता छेउमा खालीमा।
मैले उयो गरेको क्या छ है भन्ने चाहिँ हुँदो रहेछ क्या मनमा पनि। हाम्रो साथमा नभए पनि कुनै ठाउँमा चाहिँ छ है भन्ने हुँदो रहेछ क्या गाडो भने चाहिँ। अब जलाएपछि चाहिँ सक्यो ला ला। हाम्रो साहिलले पो गयो भने जस्तो गयो सक्यो, कति मजाले गयो माथि साहिलले।
खतम, टाटा बाई बाई होइन।
स्कुलको गाडीहरू जान्छ नि।
ए पाडाजुङदेखि भित्र मङ्गलबारे।
गुलियो न गुलियो छ अरे।
हाम्रोमा चाहिँ एकदम गुलियो जाँड छ, मैले आफै पकाएको। डह्रो छ।
खान मन लागेको कि अब मम्मीलाई पनि थाहा छ नि त। अनि मम्मीलाई पनि मैले भनेको थिएँ क्या। अनि तिमी त के
बेउरे आइपुग्यौँ।
कस्तो टाउको दुख्यो मलाई त घामले होला नि।
अनि कस्तो ठुलो वेदर त झन्
के ब्राइटनेस धेर बढाएर के गरेको भगवान् ब्राइटनेस।
कति भन्नाले कहिलेकाहीँ 4-5 वटा हुन्छ, अनि 4-5 वटाले हामीलाई एक छाक पुग्छ क्या, त्यस्तो धेरै कहाँ फल्छ त नि।
हामी सब्जी किनेर फर्केको कि, तर तँलाई मैले होइन यस्तो मेरो खाएर कति तँलाई मैले सिकाउनु भन्छ, ज्ञान गुण कति दिनु तँलाई,
अनि मेरो खाएर त कसरी सिकाउँछस् त अनि तेरै खाएर त सिकाउने हो नि।
घाटा लाग्छ नि त मलाई।
दामी दामी घर बनाएको छ।
कुन ठाउँमा यो?
यसलाई चाहिँ नुमाफुङ चोक भन्छ। ऊ पर मन्दिर थियो, ए मूर्ति थियो, बिर्सिहालेछु भिडियो गर्नु। नुमाङटुङ चोक भन्छ।
त्यो अघि मुकेश दाइहरूको घर छ नि, त्यो 5 झुलको घर हो क्या, सुलुलु परेको। यसलाई के भन्छ?
यो चाहिँ पिङडाँडा स्कुल, पिङडाँडा स्कुल।
पिन डाँडा। मलाई
घर
स्यान डाँडा, स्यान डाँडा चाहिँ कता हो?
स्यान डाँडा चाहिँ
नमस्ते आमा, नमस्ते आन्टी।
नमस्ते भाग्यमानी।
भाग्यमानी हुनु।